नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा यही फागुन 24 गते सैनिक मञ्च टुँडिखेलमा सेना दिवस 2072 विविध कार्यक्रमहरूको आयोजना गरी सम्पन्न भएको छ। समारोहमा राइफलबाट लहरे, एकट्ठा र विभिन्न आकारबाट बढाई तथा तोपबाट लहरे बढाई, मार्च पास्ट, भेहिकल तथा विविध उपकरण प्रदर्शन,
This company has been a group of colors is heading forward.
सेनाको मोबाइल हस्पिटल।
सबै पृतनाहरूको जिम्मेवारी क्षेत्रको संस्कृति तथा वेशभूषा झल्कने झाँकी प्रदर्शन, विविध सैनिक कला, प्राकृतिक प्रकोप उद्धार कार्य, mass PT, free fall jump, army on arms combat AUC, सैनिक हेलिकप्टरबाट फ्लाइ पास्ट, ब्यान्ड डिस्प्ले तथा सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिएको थियो। उक्त समारोहमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूले नेपाली सेनाको वार्षिक प्रकाशन सिपाही वार्षिक 2072 को विमोचन गर्नुका साथै फ्रीफल जम्पमा प्रथम तथा द्वितीय हुनेलाई पुरस्कृत गर्नुभएको थियो। उक्त अवसरमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, माननीय मन्त्रीगण, संवैधानिक निकायका प्रमुखहरू, पूर्व प्रधान सेनापतिहरू, नेपाल सरकारका सचिवहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, रथीवृन्द, विदेशी दूतावासका महामहिम राजदूतहरू, विदेशी सैनिक सहचारीहरू, पत्रकार एवं नेपाली सेनाका सकल दर्जाको परिवारजन र सर्वसाधारणहरूको उपस्थिति रहेको थियो। सो अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगितामा प्रथम हुने पूर्वी पृतना हेडक्वार्टरलाई प्रधान सेनापति ट्रफी र प्रकृति संरक्षण ट्रफी अन्तर्गत गणतर्फ प्रथम हुने श्रीजङ गण र गुल्मतर्फ प्रथम हुने बराहदल गुल्मलाई प्रकृति संरक्षण ट्रफी प्रदान गर्नुभएको थियो। यसैगरी प्रधान सेनापति महारथी श्री छेत्रीले नम्बर 1 जगदल गणलाई निशान प्रदान गर्नुभएको थियो। सोही क्रममा प्रधान सेनापति महारथी श्री छेत्रीले विगत एक वर्षमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई प्रधान सेनापति प्रशंसा निशान COAS commendation ब्याज प्रदान गर्नुको साथै मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका पदिकहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री भीम रावलले यही फागुन 15 गते पोखरा स्थित पश्चिम पृतना हेडक्वार्टरको निरीक्षण गर्नुभयो। निरीक्षणको क्रममा उहाँले पृतना हाताभित्र रहेको वीर स्मारकमा माल्यार्पण गर्नुका साथै उक्त पृतनाको जिम्मेवारी क्षेत्रको सुरक्षा वस्तुस्थितिको बारेमा जानकारी लिनुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग काठमाडौँ स्थित Embassy of the State of कतारका महामहिम राजदूत मिस्टर अहमेद जसीम अल हमारले यही फागुन 13 गते र काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासका महामहिम राजदूत मिस्टर मजार जावेद तथा पाकिस्तानी सैनिक सहचारी कर्नल साहेद अब्बास अली र भारतको नयाँ दिल्ली स्थित क्यानेडियन हाई कमिसनमा कार्यरत सैनिक सहचारी कर्नल मार्क डुसल्टले यही फागुन 20 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। यसै क्रममा फागुन 21 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग भारतको नयाँ दिल्ली स्थित Embassy of the Republic of पोल्यान्डमा कार्यरत सैनिक सहचारी कर्नल स्लोमिर कोल्टनले जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटहरूको क्रममा आपसी हित र पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। नागरिक सैनिक सम्बन्ध सुदृढ बनाउँदै लैजान एवं नेपाली सेनाको तर्फबाट खेलकुदको विकासमा समेत टेवा पुर्याउने उद्देश्य अनुरूप नेपाली सेनाद्वारा लगनखेल स्थित नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा यही फागुन 9 गतेबाट आयोजना गरिएको प्रधान सेनापति प्रथम राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2072 को समापन प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा यही फागुन 14 गते एक विशेष समारोहका बीच सम्पन्न भयो। उक्त प्रतियोगितामा विभागीय टिम र 5 विकास क्षेत्रका टिम गरी जम्मा 9 टिमको सहभागिता रहेको थियो।
उक्त समापन समारोहमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले प्रतियोगितामा प्रथम भएको त्रिभुवन आर्मी क्लबको ए टिमलाई प्रमाणपत्र, मेडल, ट्रफी र नगद रकम 3 लाख रुपैयाँको चेक प्रदान गर्नुभएको थियो। त्यस्तै गरी द्वितीय हुने नेपाल पुलिस क्लब भलिबल टिमलाई राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान अधिकृत श्री दिलीप राज रेग्मीले प्रमाणपत्र तथा मेडल प्रदान गर्नुभएको थियो भने नेपाल प्रहरीका महानिरीक्षक श्री उपेन्द्र कान्त अर्यालले नगद रु 1,50,000को चेक प्रदान गर्नुभएको थियो। यही फागुन 15 गते प्रधान सेनापति महारथी श्री छेत्रीको प्रमुख आतिथ्यमा विराट गोल्ड कप फुटबल प्रतियोगिता 2072 विराटनगरमा सम्पन्न भएको छ। उक्त प्रतियोगितामा विजयी खेलाडीहरूलाई प्रधान सेनापति महारथी श्री छेत्रीले पुरस्कार वितरण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीले यही फागुन 16 गते महोत्तरी जिल्लाको पर्कौली स्थित फर्स्ट राइफल गणको निरीक्षण भ्रमण गर्नुभई उक्त गणको बन्दोबस्ती, तालिम लगायत सुरक्षा वस्तुस्थितिको बारेमा जानकारी लिनुभएको थियो। साथै उहाँले सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीको प्रमुख आतिथ्यमा यही फागुन 16 गते राष्ट्रिय सेवा दलको 50औं स्वर्ण जयन्ती महोत्सव जङ्गी अड्डास्थित सभा मण्डपमा एक कार्यक्रमका बीच सम्पन्न भएको छ। उक्त कार्यक्रममा राष्ट्रिय सेवा दलका क्याडेट छात्र छात्राहरूद्वारा विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिएको थियो। सो अवसरमा प्रधान सेनापति श्री छेत्रीले राष्ट्रिय सेवा दलका पूर्व प्रमुख सल्लाहकारहरूलाई कदरपत्र प्रदान गरी सम्मान गर्नुका साथै समारोहलाई सम्बोधन गर्नुभएको थियो। उक्त अवसरमा रक्षा सचिव, रथीवृन्द, राष्ट्रिय सेवा दलका प्रमुख सल्लाहकार, अधिकृतहरू, प्राचार्य तथा शिक्षकहरू साथै निजामती कर्मचारीहरू, क्याडेटहरूका परिवारजनको उपस्थिति रहेको थियो। सेना दिवस 2072 को उपलक्ष्यमा नेपाली सेनाद्वारा आयोजित प्रधान सेनापति प्रथम खुल्ला म्याराथन दौड प्रतियोगिता 2072 को यही फागुन 22 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा जङ्गी अड्डास्थित खेल मैदानमा एक विशेष समारोहका बीच सम्पन्न भएको छ। रन फर फनको रूपमा सञ्चालन गरेको उक्त प्रतियोगितामा करिब 4000 जनाको सहभागिता रहेको थियो। जस अन्तर्गत म्याराथन 42.195 किलोमिटरमा प्रथम हुने सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की, 21 किलोमिटर खुल्ला हाफ म्याराथन विदेशी महिलातर्फ प्रथम हुने मिसेस लिन्से पाइप्स, 21 किलोमिटर खुल्ला हाफ म्याराथन महिलातर्फ प्रथम हुने नेपाली सेनाकी गनर रेसु बस्नेत र पुरुषतर्फ प्रथम हुने नेपाली सेनाका हुद्दा हरिकुमार रिमाल, 10 किलोमिटर दौडमा विदेशी महिलातर्फ प्रथम हुने मिस फ्रान्जिस्का सिक्लोफर र पुरुषतर्फ प्रथम हुने मिस्टर इरान एलाइस, 10 किलोमिटर दौड महिला सैनिक अधिकृततर्फ प्रथम हुने उपसेनानी मिना खड्का र पुरुषतर्फ प्रथम हुने सेनानी मधु थापा, 5 किलोमिटर दौडमा सैनिक विद्यालयका छात्रा र उपत्यकाभित्रका सकल दर्जाका छोरीहरूमा प्रथम हुने सङ्गीता खड्का र छोराहरूमा प्रथम हुने सुरेश थापा मगरलाई पुरस्कार स्वरूप नगद रकम, पदक तथा प्रशंसापत्र प्रदान गरिएको थियो। उक्त कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाई खेलकुद क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै मानार्थ उपसेनानी श्री भक्त बहादुर सापकोटा अवकाश प्राप्त, जमदार जित बहादुर केसी अवकाश प्राप्त, हुद्दा वैकुण्ठ मानन्धर अवकाश प्राप्त र अमलदार मुकुन्द हरिश्रेष्ठ अवकाश प्राप्तलाई मेहनत एवं समर्पणको कदर गर्दै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो। यसै क्रममा स्वर्गीय सहसेनानी श्री गजराज जोशी, स्वर्गीय सुबेदार मिन बहादुर विष्ट, स्वर्गीय अमलदार भूपेन्द्र सिलवाल र स्वर्गीय अमलदार गङ्गा बहादुर थापालाई मरणोपरान्त लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2072 को अवसरमा प्रधान सेनापति श्री छेत्रीले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गरेका सैनिकहरूको सम्मानमा छाउनी स्थित सैनिक संग्रहालय परिसरमा अवस्थित वीर स्मारकमा एक समारोहका बीच पुष्पहार अर्पण गर्नुभयो। उक्त अवसरमा पूर्व प्रधान सेनापतिहरू, बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द, अधिकृत, पदिक, अन्य दर्जा तथा कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त सैनिकहरूको परिवारजनको उपस्थिति रहेको थियो। सोही दिन नेपाली सेनाको संक्षिप्त इतिहास झल्काउने नियमित प्रकाशन कफी टेबल बुकको प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले यही फागुन 23 गते जङ्गी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच विमोचन गर्नुभयो।
उक्त कार्यक्रममा रथीवृन्द, अधिकृत, पदिक तथा सकल दर्जाको उपस्थिति रहेको थियो। यही फागुन 23 गते जङ्गी अड्डामा पीएसओज रथीवृन्दहरू तथा पृतनापतिहरू सम्मिलित पृतनापति समन्वयात्मक बैठक 2072 सम्पन्न भएको छ। समन्वयात्मक बैठकको शुभारम्भमा बलाध्यक्ष रथी श्री पूर्णचन्द्र थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैबीच समन्वयात्मक बैठकको क्रममा नेपाली सेनाको सैनिक समाचार महानिर्देशनालयले वस्तुस्थितिको विश्लेषण प्रस्तुत गरेको थियो भने सबै पृतनापतिहरूले आआफ्नो जिम्मेवारी क्षेत्रको कार्य समीक्षा, वर्तमान वस्तुस्थिति, भविष्यमा आइपर्न सक्ने चुनौतीहरू एवं सुझावहरूको सम्बन्धमा प्रस्तुतिकरण गर्नुका साथै वर्तमान वस्तुस्थितिबाट उत्पन्न सुरक्षा चुनौतीहरू तथा समसामयिक विषयवस्तुमा छलफल एवं अन्तर्क्रिया भएको थियो। यसैगरी कार्यक्रमको अन्त्यमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले समापन मन्तव्य व्यक्त गर्नुहुँदै अबका दिनहरूमा राष्ट्र र जनता दुवैलाई राष्ट्रिय सुरक्षाका सन्दर्भमा केन्द्रबिन्दुका रूपमा लिई नीति निर्माण गर्नुपर्ने अवस्था सृजना भएको बताउनु भएको छ। सम्बोधनको क्रममा प्रधान सेनापति श्री छेत्रीले विभागीय प्रमुखहरू तथा पृतनापतिहरूलाई नियमित संस्थागत जिम्मेवारी तथा कार्यहरूको अलावा हाल देशमा विकसित परिस्थितिले सृजना भएको अपरेसनल चुनौती तथा सांगठनिक सुदृढीकरणका क्षेत्रहरूमा विशेष ध्यान केन्द्रित गर्न निर्देशन समेत दिनुभएको छ। बलाधिकृत रथी श्री बलदेव राज महत मित्र राष्ट्र अमेरिकाको वासिङटन डिसी स्थित Near East and South Asia सेन्टरमा यही फागुन 11 गतेदेखि सञ्चालन भएको सिनियर एक्जिक्युटिभ कोर्समा सहभागी हुन यही फागुन 8 गते त्यसतर्फ प्रस्थान गर्नुभयो। उहाँलाई कार्यरथी उपरथी श्री सुन्दर पुडासैनीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्मा मिसन मालीमा खट्टी जाने EOD गुल्म शान्ति सेना तेस्रो डफालाई यही फागुन 21 गते सहायक बलाध्यक्ष उपरथी श्री विनोद बस्न्यातले गौचर स्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। यही फागुन 19 र 20 गते व्यवस्था तथा युद्ध कार्य महानिर्देशक उपरथी श्री हिमालय थापाले रसुवा जिल्लामा नेपाली सेनाद्वारा निर्माणाधीन मैलुङ स्याफ्रुबेसी सडक खण्डको निरीक्षण गर्नुभयो। साथै उहाँले लाङटाङ राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात नारायण दल गण र त्रिशुली स्थित सैन्य तालिम केन्द्र तथा नम्बर 1 तालिम गणको समेत निरीक्षण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले अपरेसनल रेडिनेस, बन्दोबस्ती, तालिम र सुरक्षा वस्तुस्थितिको बारेमा जानकारी लिनुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। सुदूरपश्चिम पृतनापति उपरथी श्री विनोद कुमार श्रेष्ठले सुदूरपश्चिम पृतना हेडक्वार्टर हाताभित्र र सुदूरपश्चिम पृतना तालिम शिक्षालयमा नवनिर्मित जवान लाइनको यही फागुन 14 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। यही फागुन 12 गते म्याग्दी जिल्लाको दाना गाउँ विकास समिति स्थित सोलीघोप्टे भिरमा तारा एयरको 9NAHS ट्विनेटर जहाज दुर्घटनाको खबर प्राप्त हुनासाथ नेपाली सेनाको हेलिकप्टरद्वारा खोज तलास कार्य गरिएको थियो। साथै मुस्ताङ जिल्लामा तैनात नेपाली सेनाको भीमदल गण र कैसाङ स्थित उच्च शिखर शिक्षालयबाट खटिएको फौजले जहाज दुर्घटनामा मृत्यु हुनेहरूको शव सङ्कलन गर्ने कार्य गरेको थियो। यसैगरी यही फागुन 14 गते कालीकोट जिल्लाको चिलखायामा काष्ठमण्डप एयरको 9NAJB जहाज दुर्घटना भएको खबर प्राप्त हुनासाथ कालीकोट जिल्लामा तैनात नेपाली सेनाको संग्राम शार्दुल गुल्म र जुम्ला जिल्ला स्थित भगवती दल गणको फौज तत्काल दुर्घटनाग्रस्त इलाकामा उद्धार कार्यको लागि खटिएको थियो। नेपाली सेना उक्त दुर्घटनाहरूमा मृत्यु भएका दिवंगत आत्माको चिर शान्ति र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दै समवेदना प्रकट गर्दछ। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। अब सेना दिवस 2072 को अवसरमा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले नेपाली सेनाका स्वदेश तथा विदेशमा रहेका बहालवाला तथा अवकाशप्राप्त सकल दर्जालाई दिनुभएको शुभकामना सन्देश प्रस्तुत हुनेछ। नमस्कार।
उपस्थित।